यो भिडियो काल्पनिक कृति हो। यो भिडियोले कुनै पनि क्षेत्र, पेसा वा मानिसको जीवनशैलीको कुनै पनि हिसाबले अपमान गर्दैन। यो भिडियो मनोरञ्जनका लागि मात्र हो, यसलाई गम्भीरतापूर्वक नलिनुहोला।
छ आ छ छ।
ए रामु, काम नगर्दाखेरि दिन पनि कति लामो हो यार।
तैँले कहिले काम गर्छस् र? उठ अल्छी, गाउँभरि हल्ला र केटीसँग काम त गर्छस्, अरू के गर्छस् र तैँले?
काम गर्न त तँलाई सोध्नुपर्छ।
काम गर्न त मलाई त सोध्नुपर्छ त यार।
के हो बेरोजगारी, काम छैन तिमीहरूको?
हत्तेरी यार रामु, यो आएर पुरा वातावरण बिग्रिहाल्यो।
हेर गोपाल, यसले त आफूलाई बहुत जान्ने ठान्छ।
यस्तो बेरोजगारीहरूसँग बसेर के काम? म त गाउँको जान्ने बुझ्ने मान्छे हो।
हेर कास दाइ, यो गोपाल र रामु त कि बिना कामको यहाँ फिल्डमा बसेर हल्ला मात्रै गर्छन्।
हेर बाबु, यिनीहरूलाई त हल्ला गर्ने बहाना मात्र चाहिन्छ, पढेर ठुलो मान्छे बन्नु छैन।
हैन, के गरेका होला नि केटाहरू लफङ्गा जसरी।
के हो केटा हो, कसो छलफल हुँदैछ यहाँ?
हामी त समाजको नयाँ नयाँ खबर अपलोड गर्दैछौँ।
यस्तो कुरा गरेर गाउँको सुधार हुन्छ र? हेर बाबु, यसरी बसेर भएन यहाँ। बेलुका समाज सुधारको भेला छ, सबै चोकमा आउनु ल।
ए मुला केटा छोडिदेऊ, गुरुबाको बानी त्यस्तै हो। क्लासमा बस्दा त्यस्तै सम्झाउनुहुन्छ, काहीँ भेटे त्यस्तै सम्झाउनुहुन्छ, घरतिर जताततै त्यही हो, सम्झाएर हैरान पार्नुहुन्छ गुरुबाले त।
होइन केटा, जानुपर्छ हामी त, समाजको विकासको कुरा छ, जानुपर्छ हामी साँझ भोलि साँझतिर।
ल केटा हो, नास्ताको व्यवस्था हुन्छ, लागिरहेछ, जानुपर्छ है सबजना साझातिर।
जानुपर्छ जानुपर्छ।
जानुपर्छ जानुपर्छ।
खानालाई त म जहाँ पनि जान तयार छु।
ल ल केटा हो, खानाको लागि त जानै पर्छ होइन, त्यहाँ दामी दामी केटीहरू आउँछन्, जाने हो केटाहरू, खाने हो, कुरा पनि सुन्ने हो समाजको, बस आइहाल्ने हो। ल हिँड,
खाना त जहाँ पनि जाने हो। ल जाऊँ जाऊँ
ल ल जाम केटा जाम।
जाम जाम।
जानुपर्छ।
ओ कान्छा, ओ पल्ला साइला आइज जाम। ओ पल्ला रामु दाइ जानेन तिमी, छिटो आऊ, हार्दौ क्या छिटो।
ए आज त चौताराम भेला है, ठ्याक्कै बिर्सेको हामी।
हामीले बिर्सेको।
ल ल ल ल, जानुपर्छ जानुपर्छ, ल ल ल ल सब ल ल छिटो गरौँ ल, सबै ढिला भइसक्यो।
ए आउनुभयो।
ल ल
ल ल ल जाम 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 जाम। यसलाई चाहिँ ढाक्ने होइन बिल्कुल।
बस्नु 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 दाइ।
होइन,
के हो अहिलेसम्म आउनु भएन गुरुबा हामीलाई बोलाएर? ए हाम्रो केटा त पहिल्यै आएर बसिहालेछ नि त।
अरे गुरुबा तपाईँ किन यति ढिलो? हाम्रो केटाहरू आएर यहाँ 1-1.5 घन्टा बसिसके। तपाईँ अलिकति जान्ने बुझ्ने मान्छे, छिटो आउनुपर्छ काहीँ भेलामा।
के गर्ने बाबु, तिमीहरू पो जवान छौ त, म त बुढो मान्छे, हिँड्दा हिँड्दै एक ठाउँ दुई ठाउँ बस्नुपर्छ, ढिला भइहाल्छ त बाबु। ल ल बाबु, केही छैन, अब सबैजना आइपुग्यौँ, बसौँ त एकछिन छलफल गरौँ सानो।
ल आउनु गुरुबा, बस्नु बस्नु।
हाम्रा पालामा त हामीहरू बिहानै उठेर घाँस दाउरा कामसाम गरेर टक्क सब कामसाम भ्याएर साँझ चौतारामा भेला भएर नाच गाना गरेर कति कम्तीमा रमाइलो गर्थ्यौँ हामीहरू। अहिलेका बच्चा चाहिँ के भएका?
ए मोबाइलमा मात्रै हो आजभोलिको बच्चाहरू त मोबाइलमा टिकटक सिकटक भिडियो सिडियो हेरेर पुरै बिग्रिसक्यो सबै।
सञ्चारहरू पनि त पाउनु भएको छ होइन र?
हो हो, त्यो पनि हो। मतलब अब मोबाइलले मतलब कि सामाजिक सञ्जालले पनि फाइदा पनि भइरह, बेफाइदाहरू पनि भइरहेछ होइन।
त्यही भएर
फाइदा होइन केटा हो, यस्तो हो, त्यो फाइदा होइन। जुन पहिला पुरानो बाजेहरू बसेर टक्क बिहान पानी खाने उठ्ने बित्तिकै रेडियो खोल्थे नि, त्यो रेडियो पनि त्यसले खाइसक्यो।
होइन, त्यही मोबाइलको कारणले दाजु ठाउँ पिठाउँका सञ्चारहरू हेर्न पाउनु भएको छ, कतिपय भिडियोहरू हेर्नु भएको छ, के भयो कस्तो भयो देशहरूमा, देश मात्रै होइन विदेशका भिडियोहरू पनि हेर्न पाउनु भएको छ त।
होइन केटा हो, तिमीले भनेको कुरा पनि ठिकै हो हुन त, तर पनि यो हाम्रो समाजमा भएको यो प्राकृतिक सांस्कृतिक मादलहरू क्यासेटहरू यसलाई त लोप गर्नु भएन नि त। हामीले नै बचाउने हो यो हाम्रो समाज, बचाउनु पर्यो हाम्रो संस्कृति भनेको।
संस्कृति बचाउनुपर्छ गुरुबा, तर अब अहिलेको जेनेरेसनमा भन्नाले के छ भन्नाले पनि मतलब सोसियल मिडियाले नै धेरै मतलब उ गरिरहेछन्, युज गरिरहेछन्, संस्कृति भुलिरहेका छन् होइन।
त्यसैले चाहिँ हामी सबै एक भएर चाहिँ समाजलाई परिवर्तन गर्नुपर्छ। टिपिसक्यो, म बुढो मान्छे, आँखा देख्दैन। त्यही हो, अब आजलाई यति नै गरौँ। त्यही हो, सबैले मिलेर काम गर्नु पर्यो समाजमा। म चाहिँ बेलैमा लाग्छु। अब तिमीहरू सबै अब यङ मान्छे, तिमीहरू त अब जति बेलासम्म बसे पनि भयो।
लौरी
आँखा देख्दैन, म चाहिँ ल लौरी ल्याऊ त बाबु।
लौ बाजे,
लौ त बाबु, म चाहिँ लागेको है।
ल लागौँ गुरुबा, लागौँ त्यसो भए। ल सबै आफ्नो आफ्नो घरतिर लागौँ ल। ल हस् गुरुबा।